अब यही अनुसारले पानीभित्र गएकै गै गऱ्यो भने त अनि हाम्रो हाउस डुबेन त, कामै हुँदैन। अनि यतातिरबाट नि आइरहेको छ। यी यस्तो बल लगाइ लगाइ गरेछ बिचरा, यस्तो पानीमा लिथ्रिक्कै भिजिसक्यो। फेरि पानी पऱ्यो। ल, यहाँ त पहिरो गएछ। यस्तो भइरहेछ हाम्रो हालत चाहिँ यति बेला। हेलो गाइज, नमस्ते, 안녕하세요 सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छैन अहिले चाहिँ, किनभने हामी बेरोजगार हुनेवालावालामै पुगिसकेका छौँ अहिले चाहिँ, होइन। अहिलेको हालत देखेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म देखाउनेवालामा छु किन भनेर, होइन। यस्तो भइरहेछ हाम्रो हालत चाहिँ यति बेला, किनभने पानी धेरै परेर हाउसभित्र सबै पानी छिरेर यो पाइपले के अड्केको छ कि भनेर यता हेर्दैछौँ हामी, बुझ्दैछौँ। यता अनि साउजी, अर्को हाउसको साउजी, सबैजना मिलेर काम गर्दैछौँ हामी। यता हात्ती, यो यसरी यो पानी सबै भित्र छिरेर हाउसभित्र। अघि दिउँसो के भएको थियो भने, अहिले धन्न पानी रोकियो क्या अलिकति भए पनि। अघि दिउँसो यहाँ सबै यो काम गर्नुपर्ने, यो कप लाउनु पर्ने पुरै, होइन। यहाँ कप देख्नुभएको छ नि तपाईँहरूले, पुरै पानी आएको थियो क्या उहाँसम्म, सबै यो साइड साइडबाट छिरेर, होइन, उताबाट यता छिरेर पानी आएको थियो। त्यही भएर कामै भएन क्या। अनि हामीले है यता भित्रबाट भित्र अर्को काम गर्नुको लागि हेरेको, होइन। अनि यता भित्र के छ अवस्था तपाईँहरूलाई देखाउँछु ल। लु हेर्नुहोस् यहाँ यता भित्रको अवस्था, यी पुरै हिलो पो भएको छ त अन्त। यी यो त अब स्विमिङ गर्ने बेला भएको छ। अब यो कन्टेनर हेर्नुहोस् यहाँ हाम्रो, यो रेस्ट गर्नेवाला के अरे कन्टेनर हो, होइन। यो भित्र यस्तो छ, यी रेस्ट गर्नुको लागि राखेको हो, ताल्की प्याकिङ गर्नुको लागि। अब यहाँबाट भित्र त्यो भल जाने ठाउँबाट के के अड्किएछ कुन्नि, त्यहाँबाट पानी यहाँभित्र निस्केर यी हाउसभित्र गइसक्यो पुरै। हो, हाउसभित्र है पुगिसक्यो। अनि अब यही अनुसारले पानीभित्र गएकै गै गऱ्यो भने त अनि हाम्रो हाउस डुबेन त, कामै हुँदैन। अनि यतातिरबाट नि आइरहेको छ यी। अनि यता पनि देखाउँछु तपाईँहरूलाई। यी पानी जलथल भइसक्यो। अब यहाँ अलि माथि आयो भने, अहिले पानी रोकेर मात्रै अलिक गयो कि फेरि यहाँ साइडबाट पनि छिर्छ कि फेरि। अनि यहाँ पनि छिरिसक्यो फेरि। ल हेर्नुहोस्, यहाँभित्र झन् यसमा धेरै छिरेको छ यी पानी। अनि यहाँनिर यो उसमा के अड्केछ कि खासमा चाहिँ यसबाट पानी जानुपर्ने गुइँ गुइँ लाएर, होइन। अब यहाँबाट यसरी यो हालत हाम्रो यो हाउस हो, यो हाउस हाम्रो, यो हाउस अर्कै मान्छेको, होइन, अघिको साउको क्या, त्यहाँ थियो नि अघि साउ, हो त्यो साउको हो क्या। अनि अब यहाँबाट पानी छिर्नेवालामा पुगिसक्यो क्या, यहाँबाट पानी जाँदै गएन। अघि त्यो पाइप हालेर खाँजी हेरेको के अड्केको छ कुनि, जाँदै गएको छैन। अनि यहाँबाट पनि पानी छिरेर अघि आमामामामा हालत खराब भयो नि हाम्रो, काम त भएन। अनि के गर्नु र, कामै नभइसकेपछि त। अनि पानीमा लुथ्रुक्कै भिजेर साउजी, कोरियामा हामीलाई पैसा दिने साउजी। लु लु लु, सबैजना लागि परौँ, लागि परौँ, लागि परौँ साथीहरू। 손 조심하세요. यता दाजुले खान्छ अब।
안 돼, 안 돼. 여기서 또 뭐야. 여기서 딱 걸려서 그래. 이게?
जानु ऊ त्यो पछाडिसम्म जा।
त्यो त ठिकै भएछ, यो चाहिँ उल्टो
यो पानी जाला कि नजाला साथीहरू? अब त्यहाँसम्म त पुग्छ पाइप, यहाँसम्म पुग्छ।
여기서부터 해봐, 여기서부터. 꼬부라지게 안 돼, 여기서부터. 아, 들어갔어. 거기 들어갔어. 이만큼 왔어, 이만큼.
अलि यस्तरी घोच्नु पर्ने होइन?
के जाला।
비디오 찍는 거야? 아, 할 수 없어.
यस्तो बल लगाइ लगाइ गरेछ बिचरा, यस्तो पानीमा लिथ्रिक्कै भिजिसक्यो। फेरि पानी पर्यो। 비 오지 마세요। यहीँ अड्केको छ, के अड्केको छ? ऊ साउन्ड आउँछ ड्याङ ड्याङ गरेर। भएन, के अड्केको छ यो भित्र? यत्रो ठुल्ठुलो थोपा आइसक्यो फेरि। अब बान्नु लाग्यो पाइप, भएन, सबै पानीले भिजिसक्यो। हामी पनि गर्नु त केही गरेको छैन, तैपनि यत्तिकै बाहिर बसेको नि, फेरि भित्र गएर बस्यो भन्ला भनेर यार भिजिसक्यो। त्यहाँ अलि साह्रो रड जस्तोले घोच्न पाएको भए पो जान्थ्यो त यार। त्यस्तो त्यो पाइपले त के जान्थ्यो त नि साथीहरू। अलि त्यो रड क्या फलाम लामो खालको भएको भए जान्थ्यो होला क्या। कहाँनिर देखेको जस्तो लागेको थियो हाम्रो, त्यसले घोच्यो भए जान्थ्यो होला। झन् मैले पहिला काम गर्ने ठाउँमा क्या, त्यहाँ त पुरा पस्थ्यो नि त पानी, पानी पसेर साङ्चु सबै उस गर्थ्यो नि त। त्यहाँ झन् कस्तो बिजोग भयो होला, त्यस्तै भयो होला। यहाँ काम अधुरै छ है। ल हामी हिँड्यौँ अब घरतिर, केही टुङ्गो लागेन। साउलाई बडो चिन्ता छ बिचरा, यता पानीभित्र जान्छ भनेर। 가면 집으로।
오늘은 비 예보가 있습니다.
싸이 어디 갔어?
안전운전하세요.
싸이 가면 오토바이 타고 가는데 몰라요.
오토바이 타고 갔다고?
네. ल हिँड्यो हामी अब घरमा। अघि हामी आउँदाखेरि पनि यहाँनिर पनि कति पानी थियो, एउटा बाइक लडेर बिचरा। अहिले चाहिँ छ कि छैन कि छैन, अहिले सबै गइसकेछ। अघि कहाँ जाम भएको थियो होला क्या फोहोरले गरेर, अनि कुन चाहिँ सफा गर्यो होला, सट्टै गएछ छैन। यहाँ त अघि यत्रो भलबाढी आइरहेको थियो पहिला पहिला हाम्रो गाउँतिरको खोलातिरको जस्तै, अहिले त छैन रहेछ एक सिता पनि। हामी चाहिँ यहाँ हात्तीलाई छोड्न आएको कि होइन, अनि यहाँ कस्तो राम्रो छ कि यो घरहरू, चिटिक चिटिक परेको क्याफे जस्तो छ भने मान्छेहरूको इच्छा क्या सकिन हात्तीको स्कुटर।
एक यहाँ ल्याएर सार्दैछ।
यतातिर के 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 रोपिटोलेको छ। ऊ चाहिँ एउटा घरमा बस्छ सिङ्गल एक्लै। ओइ कस्तो चिप्लो रहेछ त, सबै सबै माटै माटो बगाएर ल्याएर छ यता पछाडि कुनाको।
Why not?
क्या दामी घाँस यार यो प्लान्ट, क्या मस्त। त्यसले मेलन चाहिँ कहाँ लिएर रोपेछ? मेलन दिएको थियो त्यसले हिजो, मेलन चाहिँ कहाँ रोपेछ? छैन त।
혹시?
यहाँ चाहिँ होइन हात्तीले यो धनियाँ लगाएको रहेछ कि, यो वाला धनियाँ थाहा छ कि छैन तपाईँहरूलाई?
가운데는 끼야 돼요.
बास्ना आउँछ धनियाँवाला पुरा। के के रोपिटोले हो कि नि, त्यसलाई त आनन्द मस्त छ नि एक्लै बस्नुलाई। भल उनी यहाँ माथिसम्म आएछ। उफ, धन्न यहाँको उस चाहिँ ठुलो छ र मात्रै है, नभए त हामी बस्ने माथितिर नै आउँथ्यो नि है। यहाँ यी भल उयो माथिसम्म आएछ, उयो माथिसम्म। ला यहाँ त पहिरो गएछ यहाँ। आम्मै
त्यही त भाँचेछ भनेको।
ला ओ my God, पहिरो गएछ हाम्रो यतातिर।
भाँचेछ भने।
साङ्चु रोपेको साङ्चु पनि गएछ। ए, मलाई थाहा भयो रायोको साग यहाँ किन नउम्रेको रहेछ भनेर। भगवान्ले सङ्केत दिनुभएको रहेछ क्या पहिल्यै।
एक्सिडेन्ट।
이거 뭐라고요? 이거?
왜 이게 무너졌지?
पहिरो गएछ।
여기 물도 안 넘쳤는데. 저기다 뿌려졌는데.
네. ल, हाम्रो उस गएछ फान।
이따가도 한번 이런 거 물 뿌려서 그래요.
아니요, 여기 뿌리는 거 여기는 어떻게 해요? 여기 논에서 물이 나왔어요. धन्न हल्लाबेत रोपेको रुख गएन रहेछ यो ठुलोवाला। ल ओके गाइज, अहिले चाहिँ म रुममा आइसकेँ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। हाम्रो चाहिँ ब्याड ब्याड चलिरहेको छ होइन। अनि अर्को ब्याड कुरा चाहिँ भोलि पनि पानी छ कि फेरि 80%। मौसमको के भरोसा, 80बाट 100 पनि पुग्न सकिन्छ होइन। अब त्यहाँ चाहिँ त्यो अघिको पानी त्यो जमेको चाहिँ त्यहाँबाट गएन भने चाहिँ रातभरिमा त हाउसभित्र त पानी टन्नै हुन्छ होला, कम्मरसम्मै आइपुग्छ होला भोलिसम्म। के अरे, अहिले गएर हटाउने भन्दै हुनुहुन्थ्यो साउले। अब हट्छ कि हट्दैन कुनि। त्यहाँबाट हटेन भने नि अलि उताबाट बिचबाट निकालेर त्यहाँबाट पाइप घुसार्नु पर्ला भन्दै हुनुहुन्थ्यो होइन। अब प्रे गरौँ भगवान्लाई पानी नपारिदिनुहोस् भनेर होइन, नभए त हाम्रो त कामै जान्छ, घाटामा जान्छ साउ पनि, हामी बेरोजगारी भइन्छ। ओके साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो, छोटो मिठो होइन। तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि। र हजुरहरूले मलाई टिकटक, इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। म यहाँ नाम राखिदिन्छु, सबैजनाले गएर फलो पनि गर्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Bye, see next vlog.